प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन अहिले अमेरिकाको न्युयोर्कमा छन्। महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओली साइडलाइन भेटघाट र अन्य कार्यक्रमहरूमा पनि सरिक भइरहेका छन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीमाथि नेपाली समुदायबाट विरोधको आवाज चर्किन सक्ने खतराका कारण उनको पूर्व निर्धारित कार्यक्रम समेत स्थगित भयो। सहकारी प्रकरणमा रासपा सभापति रवि लामिछानेलाई सरकारले पक्राउको तयारी गरिरहेको बेला न्युयोर्कमा हुने कार्यक्रममा रविका समर्थकले विरोध गर्न सक्ने सम्भावित कारणले कार्यक्रम स्थगित गरिएको चर्चा छ। त्यहाँको महावाणिज्य दूतावासले व्यस्तता र सुरक्षा संवेदनशीलताको कारण देखाउँदै कार्यक्रम रद्द गरिदियो। त्यो विषय ओझेलमा नपर्दै प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयमा वर्ल्ड लिडर फोरम कार्यक्रमको प्रश्नोत्तर सत्रमा प्रश्नकर्ताले सोधेको प्रश्नको जवाफका कारण उनी सामाजिक सञ्जालमा ट्रोलका पात्र बन्न पुगे। प्रधानमन्त्री ओलीले कार्यक्रममा सहभागीले सोधेको प्रश्न स्पष्टसँग नबुझी अंग्रेजीमा जवाफ दिँदा सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका हुन्।
Thank you very much for your question. Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
त्यति मात्र होइन, महासभाको प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरू एलडीसीको अध्यक्षका रूपमा सम्मेलनलाई सम्बोधन गर्दै गर्दा तोकिएको समयभन्दा बढी बोल्दा बोल्दा बोल्दै माइक काटिएको थियो।
Mr. President, the pact encapsulates the hopes and optimism of both people and the planet by reinstalling the inter
I thank the Prime Minister of Nepal.
विदेशी भूमिमा नेपाली समुदायबाट विरोध खेपिनु, महासभाको बैठकमा सम्बोधन गर्दा गर्दै माइक काटिनु, अंग्रेजी भाषा बोल्न नजान्दा ट्रोलको शिकार बन्नु लगायतका कारण विदेशी मुलुकमा नेपालकै छवि धमिलिएको छ भने मुलुकको प्रतिष्ठामाथि समेत प्रश्न उठेको छ।
नेपाली डायस्पोरा होस् अथवा सरहदभित्रको वातावरण होस्, अहिले नेपाललाई राजनैतिक नेतृत्व, राजनैतिक संस्थाहरू, प्रशासन, न्याय प्रणालीदेखि प्रहरीसम्म समग्रमा यति धेरै विश्वासको सङ्कट उत्पन्न भएको वातावरण म यो उमेरसम्म आउँदाखेरि भोगेको थिइनँ मैले। अहिले त्यो वातावरण चाहिँ छ, त्यसको इम्प्याक्ट हुनसक्छ। त्यसको इम्प्याक्ट भनेर त अब सोसाइटीमा पर्छ, त्यहाँको नेपाली डायस्पोरामा त्यसको इम्प्याक्ट पर्यो होला। तर के भने यहाँ कसरी चुनिएको छ भन्ने महत्त्वपूर्ण विषय होइन, हरेक मान्छेका आफ्ना आफ्ना परिस्थिति होलान्। तर बाहिर जाँदाखेरि उहाँ नेपालको प्रधानमन्त्री हो, त्यसको डिग्निटीलाई सम्मान गर्नुपर्छ।
प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री आरजु राणा, परराष्ट्र सचिव सेवा लम्साल, सल्लाहकार विष्णु रिमाल लगायतका प्रतिनिधि मण्डल पनि न्युयोर्कमा छन्। परराष्ट्र मन्त्री राणाले राष्ट्रसङ्घका उपमहासचिव अतुल खरे साथै विभिन्न देशका मन्त्रीहरूसँग भेटघाट गरेकी छन् भने अन्तर्क्रिया कार्यक्रमहरूमा पनि व्यस्त छिन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।